कस्तो मिठो गाउनुभएको। एकचोटि तपाईँले गाएको ना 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 है है गरिदिनु त एकचोटि, है मात्रै।
छोरा चाहिँ है माया।
आहा, यो हो नि है। तपाईँको नाम भन्नुहोस्।
हजुर, मेरो नाम विमोचना लम्जेल, म दार्जिलिङबाट।
यस्तो मिठो गाउनुभयो, यो एउटा कालजयी गीत हामीले सुन्दा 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 अजर अमर भएको एउटा गीत कसले गाउनुभएको थाहा छ?
हजुर, यो मेरो आफ्नो आमाले गाउनुभएको गीत हो।
डेजि बराइलीज्यू, हजुरको आमा?
हजुर।
Wow, so blessed.
तपाईँ कोसँग आउनु भएको छ? उहाँसँग त होइन नि?
हजुर, बाबा आमा आउनु भएको छ।
आउनु भएको छ?
हजुर, म स्टेजमा बोलाउन सक्छु।
Of course, of course.
Sure, बोलाउनुहोस्।
आमा बाबा आउनुहोस् न।
Welcome.
अब यो एउटा इतिहास, नेपाली सङ्गीतको इतिहास हाम्रो भोइसको प्लेटफर्ममा उभिदिनु भयो, हामी धन्य भयौँ। यो एउटा सङ्गीतको मञ्च हो, सङ्गीतका महारथीहरू जसको अनुयायी सारा नेपाली, सारा नेपाली भाषी, सारा संसारभर नेपाली गीत सुन्नेछन्। अर्को एउटा जिउँदो इतिहास हाम्रो पल्लो कर्नरमा हुनुहुन्छ। म त दुईजनाको वार्तालाप चलोस् जस्तो लागिरहेछ।
दार्जिलिङ एउटा यस्तो मञ्च हो, यस्तो एउटा ठाउँ हो, साँच्चीकै सङ्गीत चाहिँ जन्मिन्थ्यो त्यहाँ।
म सानो कुरा राख्न सक्छु होला?
प्लिज।
एउटै वर्ड भन्न चाहन्छु, जुन भोइस अफ नेपालको टाइटल लिएर जुन कार्यक्रम यत्रो हामी यहाँ जम्मा भएको छौँ, मलाई कस्तो लाग्यो भने Voice of Nepal equals to तपाईँहरूले, म यहाँ देख्दैछु कलाकारहरू भुटान, सिक्किम, दार्जिलिङ, आसामबाट आएको देखेँ र यो Voice of Nepal equals to मलाई लाग्दैछ युनिटी अफ नेपाली जस्तो लाग्छ। यत्तिकै रहेर होस्, कुरो एउटै छ, जुनी जुनीभरि इतिहास इतिहासभरि, जुनी जुनीभरि इतिहास इतिहासभरि, शताब्दी शताब्दीभरिको हामी सबै नेपाली एउटै आमाको दुध काटेको छौँ, हामी एउटै आमा। धन्यवाद।
एउटै आमाको दुध काटेको सन्तान हामी। भौगोलिक दृष्टिकोणले म त अलगै छौँ। अघि नेपाललाई चोट लाग्दा हामीलाई दार्जिलिङलाई पनि दुखेको हुन्छ। एकदमै प्यारो मेरो नेपाल, मलाई एकदमै मनपर्छ, म एकदमै माया गर्छु। मैले 75मा, 75 सालमा 16 वर्षको हुँदाखेरि मैले यो गीत गाएकी थिएँ रत्न रेकर्डिङ संस्थानद्वारा 75मा। अनि आज 44 इयर्स भएछ मेरो छोरीले आज भोइस अफ नेपालको स्टेजमा यति राम्रो प्लेटफर्ममा मेरो आफ्नै गीत गाइदिँदा म भित्र रोइरहेको थिएँ। मलाई पुरानो याद एकदम आयो। म स्कुलको युनिफर्म लगाएर आएर मैले रेकर्डिङ गर्ने मौका पाएकी थिएँ। अनि सबैलाई धन्यवाद।
दिदी, डेजी, एउटा गीत त सुन्नुपर्छ होला।
त्यही त, अब
डेजि बराइली आएपछि।
तपाईँहरूको वचनलाई शिरोपर राख्दै, बेसी एक्जर्सन भइरहेछ, त्यति आवाज स्टेबल छैन र पनि हुन्छ।
नो वरिज। 44 वर्षको अन्तरालमा पनि डेजि बराइली।
Thank you, thank you. भैँसी लडे गाउँछु है।
हुन्छ।
छोरा चाहिँ है माया हिँड्दछ डुलेर, तरुनीको है माया कफैमा भुलेर। छोरा चाहिँ है माया हिँड्दछ डुलेर, तरुनीको है माया कफैमा भुलेर।
खेर